जापान, जसलाई उडाउँदो सूर्यको देश भनेर चिनिन्छ, यस देशको प्रविधि दुनियाँभर प्रसिद्ध रहेको छ। चाहे यहाँको रोबोट होस् या यहाँको बुलेट ट्रेन। जापान देशको एसिमो रोबोटले मानवीय गतिशीलता अनि सहयोगी कार्यशैली प्रस्तुत गर्दछ। साथै यस देशको रेल यातायातले विश्वकै सबैभन्दा छिटो र समयमा चल्ने बुलेट ट्रेनहरूले देशको सहरहरूलाई एकअर्कासँग जोड्ने गर्दछ। दर्शकवृन्द नमस्कार, आजको यस भिडियोमा म हजुरलाई जापान देशको बारेमा पुरा जानकारी दिनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै भिडियो मन परे भिडियोलाई लाइक पनि गरिदिनु होला। पूर्वी एसियामा प्रशान्त महासागरको किनारमा अवस्थित जापान देश एसियाको अत्यन्तै विकसित, अनुशासित र आधुनिक प्रविधिका लागि जानिन्छ। यो देश करिब 3,77,975 वर्ग किलोमिटर क्षेत्रफलमा रहेको छ। साथै जापानको कुल जनसङ्ख्या करिब 12 करोड 40 लाखको आसपास रहेको छ। यस जापान देशको सबैभन्दा ठुलो सहर अनि देशको राजधानी टोकियो सहर रहेको छ, जसलाई विश्वकै सबैभन्दा आधुनिक व्यस्त सहरहरूमध्ये एक मानिन्छ। जापानको 70% भूभाग पहाडी भूभागले घेरिएको छ, जसका कारण जापानका मुख्य सहरहरू देशको 30% मैदानी भूभागमा रहेका छन्। Tokyo, Kyoto, Yokohama, Osaka, Nagoya, Sapporo, Saitama, Kawasaki, Hiroshima अनि फुकुओका जापानका प्रमुख सहरहरूमध्ये रहेका छन्। यस देशको प्रसिद्ध प्रविधि भनेको यहाँको बुलेट ट्रेन रहेको छ, जुन 320 किलोमिटर प्रति घण्टाको रफ्तारमा दौड्ने गर्दछ। यस बुलेट ट्रेनले जापानको यातायात प्रणालीलाई अत्यन्तै आधुनिक बनाएको छ। साथै जापान खतरनाक दमदार टेक्नोलोजीका कारण पनि दुनियाँभर प्रसिद्ध रहेको छ। यहाँका कम्पनीहरूले मानिसहरूलाई सहयोग गर्ने रोबोट, कारखानामा काम गर्ने औद्योगिक रोबोट, साथै घरमै प्रयोग हुने स्मार्ट रोबोट पनि बनाएका छन्। त्यसै गरी जापानको अर्थतन्त्रको कुरा गर्ने हो भने यस देशमा विश्वकै ठुलो कार निर्माण गर्ने कम्पनी टोयोटा कम्पनी अनि इलेक्ट्रोनिक्स कम्पनीहरूमा सोनी जस्ता ठुला कम्पनीहरूले जापानको अर्थतन्त्रलाई निकै बलियो बनाएका छन्। जापान देशको अहिलेको जिडिपी लगभग 12 ट्रिलियन अमेरिकी डलर बराबर रहेको छ, जसले गर्दा पनि यस देशलाई अहिलेको समयमा विश्वको धनी देशहरूमध्ये एक बनाएको छ। यो देश सबै कुरामा राम्रो पनि छैन। जापानसँग केही चुनौतीहरू पनि रहेका छन्। देशमा जन्मदर घटिरहेको छ। साथै भूकम्प, सुनामी जस्ता प्राकृतिक विपत्तिहरू पनि जापानका लागि चुनौती बनेका छन्। साथै जापानले आधुनिक प्रविधिको प्रयोगले यी समस्याहरूलाई व्यवस्थापन गर्ने प्रयास पनि गरिरहेको छ। जापानको अर्को अनौठो कुरा के छ भने यहाँका मानिसहरू एक अर्कासँग भेट हुँदा हात मिलाउने भन्दा पनि झुकेर अभिवादन गर्ने चलन रहेको छ। यसरी झुक्नु भनेको सम्मान, धन्यवाद वा माफी माग्नुको संकेत मानिन्छ। जति धेरै झुक्यो त्यति धेरै सम्मान देखाएको भनिन्छ। जापानको अर्को विशेषता भनेको यहाँ आधुनिक प्रविधि र पुरानो संस्कृति एकसाथ देख्न पाइन्छ। अहिले पनि धेरै जापानी नागरिकहरू परम्परागत पोसाक अनि आफ्नो संस्कृति देखाउने गर्छन्। विशेष गरी यस्तो माहौल चाडपर्व वा फेस्टिभलमा देख्न सकिन्छ। जापानलाई संसारकै सबैभन्दा धेरै आयु भएका मानिसहरू बस्ने देश भनेर पनि चिनिन्छ। यहाँका मानिसहरूको आयु 80 वर्षभन्दा माथि लगभग 100 वर्षसम्म हुने गर्दछ। कारण यो पनि रहेको छ, स्वस्थ खाना, राम्रो स्वास्थ्य सेवा अनि अनुशासित जीवनशैलीका कारण पनि यहाँका मानिसहरू धेरै वर्ष बाँच्ने गर्दछन्। जापानको अर्को टेक्नोलोजी भनेको यहाँ भेन्डिङ मेसिन धेरै हुन्छन्। यस मेसिनबाट मानिसहरूले पानी, जुस, कफी साथै नुडल्स वा तातो खाना पनि सजिलै किन्न सकिन्छ। जापानमा यो भेन्डिङ मेसिन करिब 50 लाख भन्दा बढी रहेको छ। दर्शकवृन्द, अब कुरा गरौँ जापानका केही प्रसिद्ध पर्यटकीय स्थलका बारेमा। पहिलो नम्बरमा रहेको छ माउन्ट फुजी। यो माउन्ट फुजी जापानको सबैभन्दा अग्लो पहाड हो। यो लगभग 3776 मिटरको उचाइमा रहेको छ। माउन्ट फुजी जापानको प्रतीक जस्तै मानिन्छ। यहाँ हरेक वर्ष हजारौं मानिसहरू हाइकिङ र फोटो खिच्न आउने गर्दछन्। दोस्रो नम्बरमा रहेको छ टोकियो। जापानको राजधानी टोकियो विश्वकै सबैभन्दा आधुनिक र व्यस्त सहरहरूमध्ये एक मानिन्छ। यहाँ हामी देख्न सक्छौँ अग्ला अग्ला भवन, अत्याधुनिक टेक्नोलोजी अनि ठुलो बजार, साथै मनोरञ्जन केन्द्रहरू। साथै टोकियोमा रहेको सिबुया क्रसिङ संसारकै सबैभन्दा व्यस्त सडक मानिन्छ। जब यस क्रसिङमा ट्राफिक लाइट रातो हुन्छ त्यति बेला एक पटकमा करिब 5000 भन्दा बढी मानिसहरू सडक पार गरिरहेका हुन्छन्। अनि अर्को रहेको छ क्योटो। क्योटो जापानको पुरानो राजधानी हो। यहाँ परम्परागत संस्कृति अनि पुरानो वास्तुकला देख्न सकिन्छ। यो बाहेक क्योटोमा ऐतिहासिक मन्दिरहरू पनि रहेका छन्। साथै जापानका पर्यटकीय स्थलहरूमा ओसाका सहर, जुन जापानको अर्को ठुलो सहर हो, अनि नारा पार्क जस्ता अन्य थुप्रै ठाउँहरू पनि रहेका छन्। अहिलेको समयमा जापानलाई हेर्ने हो भने यो देश संसारकै सबैभन्दा विकसित देशहरूमध्ये एक मानिन्छ। तर यसको इतिहास हेर्ने हो भने दोस्रो विश्वयुद्धपछि यो देश धेरै नोक्सानमा परेको थियो। विशेष गरी दोस्रो विश्वयुद्धपछि जापान लगभग पूर्ण रूपमा ध्वस्त भएको थियो। तर अहिले केही दशकभित्रै जापान फेरि उठेर विश्वकै शक्तिशाली अर्थतन्त्र भएको देश बन्न पुगेको छ। कारण यो पनि हो, जापानका मानिसहरू निकै अनुशासित र मेहनती मानिन्छन्। यस देशका नागरिकहरू कामको समयमा धेरै इमान्दारीका साथ काम गर्छन्, जसले जापानको उत्पादन क्षमतालाई उच्च राखेको छ। यहाँको शिक्षा प्रणाली पनि निकै बलियो रहेको छ। जापानमा शिक्षालाई धेरै महत्त्व दिइन्छ। स्कुलदेखि नै विद्यार्थीहरूलाई अनुशासन, जिम्मेवारी साथै समूहमा काम गर्ने बानी सिकाइन्छ। यसले देशका नागरिकहरूलाई अगाडि बढ्न मद्दत गराउँछ। दर्शकवृन्द, अब कुरा गरौँ जापानका केही यस्ता नियम र बानीहरू जसले विदेशी मानिसहरूलाई निकै अचम्मित बनाउँछ। यस देशमा बस वा ट्रेनमा चर्को आवाजमा कुरा गर्नु असभ्य व्यवहार मानिन्छ। त्यसैले पनि सार्वजनिक स्थानमा मानिसहरू प्राय शान्त भएर यात्रा गरेको देखिन्छ। साथै यात्रा गर्दा वा कुनै काम गर्दा यहाँका मानिसहरू धैर्यपूर्वक लाइनमा बसेर काम गर्छन्। अचम्मको कुरा के छ भने जापानका धेरै सडकमा डस्टबिन हुँदैन, तर पनि मानिसहरू फोहोर घरमै लगेर फाल्ने गर्छन्, जसले टोकियो जस्ता ठूला सहरहरू धेरै सफा देखिन्छन्। यस देशमा समयलाई एकदमै महत्त्व दिइन्छ। यहाँका धेरै मानिसहरू आफ्नो कामप्रति धेरै समर्पित हुन्छन्। दर्शकवृन्द, जापान सानो भूभागमा भए तापनि आज यो देश संसारको सबैभन्दा विकसित प्रभावशाली देशहरूमध्ये एक बनेको छ। अनुशासन, मेहनत, आधुनिक प्रविधि अनि समृद्ध संस्कृतिका कारण जापानले विश्वभर आफ्नो विशेष पहिचान बनाएको छ। यहाँको प्रसिद्ध बुलेट ट्रेन, व्यस्त सडक, सुन्दर पहाड अनि ऐतिहासिक सहरहरूले जापानलाई संसारकै लोकप्रिय देशहरूमध्ये एक बनाएको छ, जसले गर्दा जापानलाई मानिसहरूले प्रविधि र अनुशासनको देश भनेर पनि चिन्ने गर्छन्। यदि हजुरलाई जापानको बारेमा यो जानकारी मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोस्, च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि कमेन्ट बक्समा अबको अर्को भिडियोमा हजुरले कुन ठाउँको बारेमा जानकारी पाउन चाहनुहुन्छ अनि भिडियो कस्तो लाग्यो त्यो पनि भन्नुहोस्। हामी फेरि भेटौँला अर्को एक नयाँ भिडियोको साथ। जय नेपाल। दर्शकवृन्द नमस्कार। आजको भिडियोमा हामी कुरा गर्नेछौँ एसिया महादेशमा रहेका 10 सबैभन्दा गरिब देशहरूको बारेमा। एसिया महादेश जहाँ गगनचुम्बी चम्किरहेका देशहरू पनि रहेका छन्, साथै केही भागहरूमा यस्ता देशहरू पनि रहेका छन् जहाँ गरिबी बेरोजगारीसँग सङ्घर्ष गरिरहेका छन्। हाम्रो देश नेपाल जसलाई एसियाको गरिब देशहरूमध्ये एक भन्ने गरिन्छ, तर एसिया महादेशमा हाम्रो नेपाल भन्दा पनि धेरै कमजोर अर्थतन्त्र भएका देशहरू पनि रहेका छन्। साथीहरू, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आजको यस भिडियोमा हामी प्रति व्यक्ति आम्दानी र देशको जिडिपी को आधारमा एसियाको 10 गरिब कमजोर अर्थतन्त्र भएका देशहरूको बारेमा कुरा गर्नेछौँ। नम्बर 10 मा रहेको छ पाकिस्तान। दक्षिण एसियामा रहेको पाकिस्तान देश करिब 8,81,913 वर्ग किलोमिटर क्षेत्रफलमा रहेको छ। यस देशमा लगभग 24 करोड जनसङ्ख्या बसोबास रहेको छ। यो पाकिस्तान देश पनि एसिया महादेशमा रहेको टप 10 गरिब देशहरूमध्ये एक पर्दछ। पाकिस्तान देशको कुल जिडिपी 350 अर्ब अमेरिकी डलर रहेको छ भने यहाँको नागरिकको प्रति व्यक्ति आम्दानी 1400 अमेरिकी डलर रहेको छ।